दर्शक महानुभावहरू, त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा यसपटक इतिहासमै पहिलो पटक फ्लड लाइटमा खेलहरू हुँदैछन्। दोस्रो संस्करणको एनपीएलका लागि फ्लड लाइटमा खेल हुने तालिका सार्वजनिक भएको छ। त्यसो त क्यानले राति हुने खेलको सुरक्षा व्यवस्था कस्तो गरेको छ, निर्माण भइसकेपछि कति दर्शक एकैचोटि बसेर क्रिकेट मैदानमा हेर्न सक्छन् लगायतका विषयवस्तुमाथि रहेर आजको हाम्रो क्रिकेट न्युजमा चर्चा गर्दैछौँ।
दोस्रो संस्करणको Siddhartha Bank Nepal Premier League NPL सुरु हुन एक साता मात्रै बाँकी छ। यसपटक फेरिएको स्वरूप त्रिभुवन विश्वविद्यालय क्रिकेट अन्तर्राष्ट्रिय रङ्गशालामा खेलहरू आयोजना हुँदैछन्। मङ्सिर 1 गतेदेखि सुरु हुने एनपीएल 27 दिनसम्म चल्नेछ भने 8 फ्रेन्चाइज टोलीले प्रतिस्पर्धा गर्नेछन्। गत वर्ष एनपीएलमा दर्शकहरूको क्रेज देखेर तत्कालीन सरकारले रङ्गशालामा प्याराफिट निर्माण गर्ने र फ्लड लाइट जडान गरेर राति खेल खेलाउने उद्देश्य स्वरूप त्रिवी मैदानको स्तर उन्नति गर्ने काम अगाडि बढाएको थियो। गत वर्षको फागुनको तेस्रो सातादेखि काम सुरु गरिएको रङ्गशालामा अहिले 10,000 सिट क्षमताको नयाँ प्याराफिट निर्माण भइसकेको छ। 43 करोड 77 लाख रुपियाँमा ठेक्का पाएको प्याराफिटमा अब सरसफाईको काम मात्रै बाँकी छ। प्याराफिट मैदानको पूर्वी र पश्चिम गरी दुई खण्डमा छ। पूर्वी खण्डमा 2290 कुर्सी र पश्चिम खण्डमा 7710 कुर्सी जडान भएका छन्। भिआइपी तर्फ भने 3000 दर्शक अट्ने गरी अस्थायी प्याराफिट बनाइएको छ, जसका कारण यसपटक 13,000 दर्शकले एकैपटक बसेर खेलको मज्जा लिन सक्नेछन्। रङ्गशालामा 42 करोड 19 लाख 91 हजार रुपियाँ लागतमा 6वटा फ्लड लाइट जडान हुन लागेको हो, जसमा सबै फ्लड लाइटको पोल ठड्याउने काम सकिएको छ। तर अहिलेसम्म दुईवटामा मात्र लाइट जडान भएको छ। अन्य 4वटा फ्लड लाइटमा लाइन जडान गर्ने काम भइरहेको छ। पहिलो संस्करणको नेपाल प्रिमियर लिग समापन पश्चात नै क्यानको गभर्निङ काउन्सिलले दोस्रो संस्करणको तयारी सुरु गरेको थियो। त्यसैले यसपटक सहज भयो। अहिले तयारी अन्तिम चरणमा पुगेको छ। क्रिकेटका लागि चाहिने चिज आउटफिल्ड हो, यो तयारी अवस्थामा छ। यो मैदानमा खेल्नलाई कुनै समस्या छैन, क्यानका प्रवक्ता छन्बी लामा बताउँछन्। प्याराफिट फ्लड लाइट जडानको काम वैशाखसम्म सक्ने सम्झौता भए पनि विभिन्न प्राविधिक समस्याले पछाडि धकेलिएको हो। मैदानमा अहिले प्याराफिट बन्दा क्रिकेटमा नयाँ आयाम पनि थपिएको छ। राज्यले प्राथमिकताका साथ नेपाली क्रिकेटलाई लगानी गरिराखेको छ, त्यो सकारात्मक हो। प्याराफिट बन्दा दर्शकले सिटमा बसेर क्रिकेटको रमाइलो लिन्छन्। एनपीएलको पहिलो संस्करणको जुन क्रेज थियो, दोस्रो संस्करणमा प्याराफिट र फ्लड लाइटका कारण एनपीएलमा नयाँ आयाम थपिन्छ। फ्लड लाइटमा क्रिकेट ग्राउन्ड क्यान भन्दा पनि निर्माण गरिरहेको कम्पनी नै आतुर हुनुहुन्छ, किनभने क्रिकेट र एनपीएलको क्रेजका कारण उहाँहरू पनि नेपालीलाई पहिलो पटक फ्लड लाइटमा क्रिकेट देखाउन आतुर हुनुहुन्छ। लामा भन्छन्, आन्दोलन र केही टेक्निकल समस्याले गर्दा काममा केही ढिला भएको हो। 3-4 दिनभित्रमा थप जानकारी क्यानलाई आउँछ। यसपटक खेलको टिकट अनलाइन मार्फत काट्नुपर्ने र सिट अनुसार दर्शक बस्नुपर्नेछ। क्यानले यसपटक अस्थायी प्याराफिटको क्षमता बढाएको छ। उक्त प्याराफिटमा 3000 दर्शक अट्नेछन्। उक्त प्याराफिट टिकट काट्ने दर्शकका लागि नभएर क्यानका पाहुनाहरूका लागि हो। 8 टोलीका लगानीकर्ता, प्रायोजक, 45 जिल्लाका क्यान प्रतिनिधि, खेलाडी सहितका पाहुनाका लागि 3000 क्षमताको अस्थायी प्याराफिट हामीसँग तयारी अवस्थामा छ। त्यसो हुँदा एकपटक 13,000 बढी मानिसले त्रिवी क्रिकेट रङ्गशालामा खेल हेर्छन्, लामाले भनेका छन्। अघिल्लो संस्करणको जस्तै यसपटक पनि भिआइपीका लागि विभिन्न खानेकुराको स्टलहरू लगायतका सुविधाहरू हुनेछन्। त्यस्तै दर्शकका लागि पनि खानाका लागि स्टल राखिने क्यानले बताएको छ। क्यानले सबै दर्शकका लागि शौचालय र पार्किङ स्थान पनि निर्माण गरिरहेको छ। क्यानले एनपीएलको सुरक्षाका लागि निजी सुरक्षाकर्मीको संख्या समेत बढाउने भएको छ। सुरक्षाको विषयमा क्यान प्रवक्ता लामाले भने, सुरक्षाका लागि क्यानले आवश्यक निजी सुरक्षाकर्मी पनि बढाउनेछ, किनभने सुरक्षाको विषयमा क्यान गम्भीर छ। सँगसँगै नेपाल प्रहरीसँग पनि सुरक्षाको विषयमा योजना गर्ने काम भइरहेको छ। एनपीएलकै लागि भनेर क्यानले पिच पनि लामो वर्षदेखि मर्मत सम्भार गरिरहेको छ। पछिल्लो संस्करणमा बनाइएका 6वटा पिचलाई अहिले अझै उत्कृष्ट बनाइएको लामा बताउँछन्। विगत लामो समयदेखि पिच मर्मत भइरहेको छ। यहाँ अहिले धेरै खेलहरू पनि भएका छैनन्। अघिल्लो सिजन मर्मत गर्न थोरै समय पाएका थियौँ, तर यसपटक हामीले धेरै समय पायौँ, त्यसैले पिच राम्रो भएको हाम्रो विश्वास छ, लामा भन्छन्। नेपालमा पहिलो पटक दर्शकहरूले फ्लड लाइटको उज्यालोमा क्रिकेट हेर्न पाउने भएका छन्। नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्ने नेपाल प्रिमियर लिगको दोस्रो संस्करण फ्लड लाइटमा हुने तय भएको हो। क्यानले एनपीएलको खेल तालिका पनि सार्वजनिक गरेको छ। तालिका अनुसार हरेक दिन दुई खेल हुनेछन्, जसमा एउटा खेल बेलुकीलाई राखिएको छ। पहिलो खेल 11:45 र दोस्रो खेल 4 बजे सुरु हुने तालिका छ। अहिले 5:30 बजेदेखि नै अँध्यारो हुने भएकाले दोस्रो म्याचका लागि फ्लड लाइट आवश्यक पर्छ। त्यस्तै प्रतियोगिताका दुई क्वालिफायर, इलिमिनेटर र ग्रान्ड फिनाले पनि 4 बजे नै राखिएको छ। नेपाल क्रिकेट संघ क्यानले सार्वजनिक गरेको खेल तालिका अनुसार एनपीएलका 32 खेल मध्ये 23 खेल फ्लड लाइटमै हुनेछन्। 9 खेल मात्र फ्लड लाइट बिना हुनेछ। त्रिवी मैदानमा फ्लड लाइट राख्ने काम भने अझै सकिएको छैन। अहिलेसम्म 4वटा फ्लड लाइट जडान भइसकेको र बाँकी पनि 4-5 दिनभित्रै जडान भइसक्ने प्रतिबद्धता प्राप्त भएको क्यानका प्रवक्ता छन्बी लामा बताउँछन्। उनले भने बीचमा कुनै अप्रत्याशित व्यवधान आएन भने यसपालि दर्शकले फ्लड लाइटमा एनपीएल हेर्न पाउनेछन्। मङ्सिर 1 गतेदेखि सुरु हुने संस्करणको तालिका अनुसार उद्घाटन खेलमा साबिक विजेता जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाज खेल्नेछन्। खेल अपराह्न 4 बजे सुरु हुनेछ।
आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।